त्योभन्दा मुनि त्यो हामीले देखेको सगरमाथालाई छाम्नलाई त त्योभन्दा पचासौँ गुणा ठुलो सगरमाथा त एक किसिमले भन्नुहुन्छ भने के भन्ने, अब लोबुचेदेखि छ। लोबुचेदेखि त त्यहाँदेखि उता त सबै सगरमाथै हो, उचाइ त तलै देखियो होइन। त्यस्तो भइसकेपछि के थाहा पाइयो भने हिँड्दै जाँदाखेरि सम्म बाटो हिँड्दैछौँ तर प्याट्ट जमिन फुटेको छ, तलक्क फुटेको छ। त्यो फुटेको ठाउँबाट यसो छेउमा गएर हेर्दाखेरि, धेरै छेउमा त जानु भएन फेरि खलारिन्छ, छेउमा गएर हेर्दाखेरि 100 मिटर 150 मिटर गहिरा गहिरा खाल्डाहरू छ। त्यहाँभित्र हजारौँ वर्ष नपग्लिएको निलो हिउँ छ। अनि जब मैले थाहा पाएँ कि माथि पनि त्यस्तै कडा हिउँ हुन्छ, त्यो हिउँलाई पुवाल पारेर त्यहाँ नट बोल्ट कसेर त्यसैमा डोरी झुन्डाएर अनि चढ्ने हो भन्ने थाहा पाउँदै गइसकेपछि त मैले बुझेको हिमाल त यो आम नेपालीले बुझेको हिमाल जस्तै त्यो डाँडाको बाँय हुन्छ, त्यसैको हिमाल। पैताला मुनि हिमाल आइसकेको हुँदो रहेछ, हामीलाई नै थाहा छैन। अनि हिमनदी भन्ने बित्तिकै के धारणा हुन्छ भन्ने बित्तिकै हिमालबाट भर्खर निस्किएको पानी आधा बग्दै होला आधा नबग्दै होला, त्यही ठानिएको थियो। पछि पछि गर्दै गर्दै अब अहिले त कति भयो, अब मेचीदेखि महाकालीसम्मको हिमालमा जाने क्रममा त 200 रातभन्दा बढी त पालमै सुतेर बिताएको होला। त्यसले गर्दाखेरि अब त के थाहा पाइयो भने विशाल ढुङ्गो, दुई तले घरभन्दा ठुलो ढुङ्गो पनि हिमनदी नै हो। गिट्टी बालुवाको थुप्रो, यो नेपालभरिका क्रसर सबै जम्मा गर्ने हो भने त्यत्रो थुप्रो हुँदैन, जुन तपाईँले गोरक्षकदेखि उता भेट्दै जानुहुन्छ अथवा तपाईँले थाङनाङमा निस्किएर यो अहिले थ्री पासको कुरा आएको थियो नि, चोला पास रे पास कोङनाला पासै गरेर आएको, त्यो तपाईँले देख्नुहुन्छ। अझ चोइङको फेदमा त तपाईँले त सिधै उघार ल्याएर प्लास्टर गर्दा बालुवा चाल्छ हिमनदी। यस्तो अनौठो अनौठो कुरो हुँदो रहेछ कि हिमनदीमा उठेका ढिस्का, त्यो ढिस्का नाग्दै बास भन्ने ठाउँमा खुजुलुक्क पुगिन्छ। कतिवटा सगरमाथा चढिन्छ चढिन्छ दुनियाँभर। त्यसैले हिमनदी भनेको त्यस्तो पो रहेछ। वैज्ञानिक कुरा के रहेछ भने त्यो सबै चट्टान यति चर्को घाम लाग्छ, त्यो फेरि हिमालको फेदमा सायद उचाइ बढेर घामको छेउमा पुगेर हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। यस्तो चर्को घाममा सबै त्यो हिउँ पग्लिन्छ, तल जान्छ। राति चिसो हुन्छ, हिउँ अनि त्यो आयतन बढ्छ। हजारौँ वर्षको यो वेदरिङको प्रक्रियाले त्यो ढुङ्गो पग्लिन्छ र धरती मुनिबाट कस्ता कस्ता ढुङ्गा माथि निकाल्छ। त्यो विशालता, त्यो विचित्रता, त्यो सबैको नाम हिमाल रहेछ, त्यो सबैको नाम हिमनदी रहेछ। अब यो कुरो त मैले त थाहा पाएँ, त्यो जापानिजहरूलाई ढाँटेर आएको हुनाले गर्दाखेरि थाहा त पाउनुपर्छ भनेर थाहा पाएँ। त थाहा पाउँदा पाउँदै मैले के थाहा पाएँ भने बिहान मुख धुन जान्छु भन्दा त धारो त ठिङ्ग चाँदीको लौरो भएर उभिराखेको छ। जस्ता पाताबाट खस्न नसकेको सिप, जस्ता पाताबाट खस्दा खस्दैको सिप रेशमी धागो भएर हल्लिरहेको छ। त्यो त एउटा निश्चित काल बेलामा मात्रै देखिन्छ नि, एकछिनमा त पग्लिहाल्छ। टोइलेट गयो, ड्रममा आफूभन्दा ठुलो एउटै ढिक्का भएर पानी बसिरहेको छ। यो कुरो त मलाई थाहा हो, आम नेपालीलाई त थाहा छैन। जब त्यो खुम्बु क्षेत्रमा लोत्से साउथ फेस, लोत्सेको साउथ फेसमा एउटा जापानिज टिमलाई लिएर गएँ, 25 मिटरभन्दा अग्लो छहरो छ, छहरो के त्यो छहरो मैले कस्तो देखेँ भने त्यो बग्नुभन्दा जम्नु छिटो छ। 25 मिटरको छहरो पुरै जमेको छ। सगरमाथाको सिँगै टप टु बटम हेर्नका लागि गोक्योभन्दा माथि गइसकेपछि पाँच पोखरी भन्ने एउटा ठाउँ आउँछ। त्यो पाँच पोखरी भन्ने ठाउँबाट चाहिँ कस्तो एउटा अचम्मको कुरो छ भने त्यहाँबाट सगरमाथा टप टु बटम देखिन्छ। नेपालीले थाहा छैन, टप टु बटम देखिन्छ। त्यो पनि म चोला पासको थाप्लोमा हिँडिराखेको बेला एउटा ब्रिटिसरसँग भेट भयो। अनि त्यहाँबाट हामीले एकछिन कुरा हुँदाखेरि के भयो भने सबैले कालो पत्थर कालो पत्थर भन्छन्, कालो पत्थरबाट त पासपोर्ट साइजको सगरमाथा देखिने रहेछ, चोलाबाट अप टु the West देखिने रहेछ होइन भनेर यस्तो कुरा हुँदै जाँदाखेरि त कहाँबाट पासपोर्ट कहाँबाट वेस्ट कहाँबाट भन्दाखेरि त तिमी टप टु बटम हेर्न चाहन्छौ खुट्टैसम्मको सगरमाथा, ल जाऊ पाँच पोखरी जाऊ। पाँच पोखरीबाट एउटा गोर्जमा त्यो दिन मिस्टी भएन भने, धुम्मिएन भने तिमीले टक्कै देख्छौ। र तिमी छक्क पर्ने अर्को कुरा के हो भने त्यो नर्दन पार्टमा छ, त्यो तिब्बततर्फको सगरमाथा टप टु बटम तिमीले देख्छौ भनिसकेपछि यति थाहा पाइसकेपछि म पनि टुटुसी मारेर गइरहेँ। र छक्क के पऱ्यो भने त्यो पाँच पोखरी भन्ने म हिँडेर तरेँ, पोखरी हो, पोखरी हो, तर हिँडेर टक टक टक।
अब बिस्तारै के थाहा पाइयो भने हिउँ पनि चार पाँच खालको हिउँ त मैले पनि चिन्न थालेँ। चट्टान पाइसकेपछि कहाँ भाँसिन्छ, कहाँ के हुन्छ, जस्तो हिउँ पाट्ट फुटेको हुनु भनेको बहुत डेन्जर कुरो, छेउमा पर्ने हुँदैन, तर क्रिभास छ भन्ने बुझिन्छ यसबाट। अनि बिस्तारै हिमालतिर चासो लाग्दै गयो। पछि संजोगले के भयो भने, पछि संजोगले चाहिँ के रहेछ भनेदेखि पर्यटन मन्त्रालयको पर्वतारोहण शाखाकै प्रमुख बन्यो। अब हेर्नुहोस् है, पर्वतारोहण शाखा के, हाम्रो त सरुवा त भइरहन्छ 25-26वटा मन्त्रालयमा, उही एउटा ल्याउँछ र भुक्कै अर्कोले हान्छ, अर्कोले हान्छ, फेरि पाएन हुन्छ, अर्कोले उहाँ लान्छ, अर्कोले उहाँ लान्छ। म पनि त गएको छु दुर्गम क्षेत्रमा चाहिँ एकैचोटि बझाङ पुगेको छु, के गरेको छु। म चाहिँ कहीँ सरुवा नमान्ने, जहाँ गए पनि त मेरै देश हो नि। बझाङ पठाएको छु, तपाईँलाई कस्तो लाग्यो भनेर सोध्थेँ क्या आर्मीहरू। सक्ने भए त पाकिस्तानै पठाइदिनुहोस् न, के भयो, त्यहाँ पनि हिमाल छ नि। आखिर आफ्नै देश त हो नि, खर्च गरी गरी हिँड्नुपर्ने, सात समुद्र पारीबाट मान्छेहरू लाखौँ रुपियाँ खर्च गरेर आइरहेका छन्। अनि त्यस्तो ठाउँमा स्वेच्छाले जान पाइयो भने आफैले जानुपर्छ भने सरकारले सरुवा गरेर पठाइदियो भने त भइगयो। जब त्यो मन्त्रालयमा आएँ, अब हेर्नुहोस् है कसरी मान्छेलाई छुन्छ, कसरी मान्छेलाई छुन्छ भन्दाखेरि त्यस बेला आपा शेर्पाले, आपा होइन है यो सबै, यो बाह्र भाइले सबै यो आपा बनाएका छन्। He is not APPA Appa, he is only APA Appa, Appa Sherpa. मैले उहाँको पासपोर्ट देखाएको छु, नागरिकत्व देखाएको छु, चढेको अनुमति पत्र दिएको छु, चढेको सर्टिफिकेट दिएको छु, होइन। आपा त एकचोटि दुःख मानेर के भन्नुहुन्थ्यो भने सबैतिर हिँड्छु सर, फोटो पनि मेरै छाप्दै हुन्छ, कुरै पनि मेरै छाप्दै हुन्छ, न देशले सम्मान दिन्छ न मिडियाले ठिक नाम दिन्छ, कहाँ गएर रुनु, त्यही भएर रुन पनि सियातलतिरै जानु मन लाग्छ भन्थ्यो क्या। त्यो सोह्र मान्छेले फोटो हेर्नु त त्यसरी हेर्दाखेरि त के रहेछ भनेदेखि 16चोटि चढेको रहेछन् आपा मध्य मुलुकमा जाँदा 16चोटि was the Guinness record त्यो बेलामा। आपाको सर्टिफिकेट मैले हेरेको बेला मलाई त त्यहीँ बसेर धुरु धुरु रुन मन लाग्यो। कस्तो सर्टिफिकेट दिँदो रहेछ भने नि, हरेकचोटि आपाले 16चोटि चढेको कुरो कसरी प्रमाणित गर्ने भने 16वटा सर्टिफिकेट 1 2 3 4 5 भनेर गरेपछि 16चोटि दियो। कस्तो रहेछ सर्टिफिकेट भने पहाडी कागजमा छापेको, नेपाली कागजमा छापेको सर्टिफिकेट, अनि फलानु ठाउँमा बस्ने फलानु मान्छेले फलानु यति उचाइ भएको फलानु हिमाल फलानु दिनको दिन आरोहण गरेको हो भनेर नेपाली र अङ्ग्रेजीमा लेखेको हुँदो रहेछ। अब त्यसमा केही त्यो टाइम साइम केही शर्त विश्व रेकर्ड आदि इत्यादि केही राखेको त हुन्छ नि, त्यो केही पनि रहेनछ। अनि आपाले 16चोटि गर्नु पर्दो रहेछ। अनि त्यहाँ यसो देख्दाखेरि मलाई सबैभन्दा पहिले रुन मन लाग्यो, आपाको डेस्टिनेसन के अरे आपाको दर्जा के त त्यो आरोहण गर्न भन्दा पोटर, he was a porter. तर कानुनमा भएको चिज हो यो पोटर भन्ने शब्दले मलाई यति नमिठोसँग छोयो कि जसको विश्व रेकर्ड छ र त्यसको नाउँमाथि मुलुकले गर्व गर्छ, यसो सम्झिएको बेला त गर्छ नि, सिंहदरबारले अवलोकन गर्दाखेरि पनि यसो सम्झेको बेला गर्व गर्छ। त्यो गर्व गर्ने मान्छेको डेजिग्नेसन त पोटर पो छ, धेरै चलाउनु त मिलेन। मैले के गरिदिएँ भने त्यो पोटरको अगाडि एसयु थपेर सर्टिफिकेट दिएँ, सपोर्टर। अब सपोर्टर भनेको त सहयोगी हो नि, विज्ञ हो नि, पोटर होइन नि, पोटर अरू पनि छन्। अनि त्यो पोटरलाई पनि छोड्न मिलेन। उच्च हिमाली भेगमा काम गर्नेहरूको जीवन उद्धार कोष सुरु गरियो। त्यो अहिले विकल्प भइरहेको छ, किन त्यो कुरो मिडिया मान्छेको आएन। माथि हिमाल चढ्ने गएको एन्ड्रु जेन्सन भन्ने मान्छे चाहिँ म अप्ठ्यारो पऱ्यो भन्ने बित्तिकै हेलिकप्टर पुग्ने, अनि आइतबारको तामाङले म अप्ठ्यारोमा पऱ्यो भने चाहिँ हेलिकप्टर पुग्नु परेन, त्यो त सक्दैन सरकारले। अनि प्रत्येक आरोहीबाट पनि पैसा लिने, उनीहरूले पाउने एउटा बिमाबाट पनि लिने, सरकारले दिने सिड मनी हाल्ने, उसले पनि हाल्ने भनेर एक प्रकारको त्यो चिज आउँथ्यो, त्यो विकल्प पनि भइरहेको छ। अनि त्यो सर्टिफिकेटलाई मैले के गरिदिएँ भने 17औँ सर्टिफिकेट आपाको कीर्तिमानमा गयो। त्यसमा के लेखियो भने it is his 17th glorious ascent to the Everest भनेर लेखिएको छ। अब त 16वटा त नबोकी हिँड्न पनि पाइयो। अनि के के कीर्तिमान